हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सबै भक्तजनहरू, म यहाँहरू सबैको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। हामी यस दुखालयमा छौँ। भगवान श्री कृष्णले यसलाई दुखालय भनेर भन्नुभएको छ। हामीले जे सुख यहाँ अनुभव गर्छौँ त्यो वास्तवमा सुख होइन, त्यो कम दुःख वा धेरै दुःख हो। हाम्रो सनातन हिन्दू धर्मशास्त्र अनुसार यस दुखालयमा हामीले तीन प्रकारका दुःखहरू अनुभव गर्दछौँ। आधिदैविक, आधिभौतिक र आध्यात्मिक। हेर्नुहोस्, आधिदैविक दुःख भन्नाले अनावृष्टि, अतिवृष्टि, भूकम्प, बाढी, पहिरो, यस्ता यावत दुःखहरू जुन हामीले महसुस गर्दछौँ त्यसलाई जनाउँदछ। आदि भौतिक दुःख भन्नाले शारीरिक दुःख देखाउँदछ। जस्तो हामीलाई रोग लाग्छ, कसैबाट शारीरिक पीडा हुन्छ, कसैले थप्पड लगाइदिएला, अथवा क्यान्सर होला, अथवा विभिन्न किसिमका रोग व्याधिहरू होला। यो अर्को दुःख भयो। भने अर्को एउटा पनि दुःख छ, त्यो दुःखलाई भनिन्छ आध्यात्मिक दुःख। र यो सबैभन्दा सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा बढ्ता दुखित मनुष्यहरू, मान्छेहरू आध्यात्मिक दुःखले नै हुने गर्दछ। यसको निवृत्तिको लागि के गर्नुपर्दछ त भन्दाखेरि आध्यात्मिक दुःखको निवृत्ति अर्थात् यसबाट छुटकारा पाउनको लागि हामीले षड्विकार, षड्दोषबाट मुक्त हुनुपर्दछ। काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य, यी षड्विकार। तपाईमा यी षड्विकारको मात्रा जति बढ्ता छ त्यति बढ्ता आध्यात्मिक दुःख हुने हो तपाईँलाई। अथ केन प्रयुक्त इमं पापम चरति मानुषः भनेर अर्जुन प्रश्न गर्नुहुन्छ। भगवान भन्नुहुन्छ, काम एष क्रोध एष रजोगुण समुद्भव महाशनो महापापमा विद्धि एनम इह वैरिणम। अर्थात् रजोगुणबाट हुने जुन कामना छ यसले गर्दाखेरि नै मानिस पाप कर्मतर्फ उन्मुख हुन्छ र त्यस व्यक्तिले दुःख पाउँदछ। र महाशनो महापापमा, यसलाई भयङ्कर ठुलो आफ्नो शत्रु मान्नु, विद्धि एनम इह वैरिणम, बैरी मान्नु, विद्धि सधैँ बैरी दुःख मान्नु, आफ्नो चाहिँ नि शत्रु मान्नु भनेर भगवानले निर्देशन दिनुभएको छ। मानिसहरू आध्यात्मिक दुःखबाट पीडित छन् अहिलेको यस युगमा। त्यसलाई यो पीडा यस कारण भएको छ कि ऊ यस षड विकारबाट आविष्ट भएको छ। उदाहरणको लागि कसैले ए खाते भनेर कसैलाई गाली गर्छ भने त्यसमा भएको अहङ्कारको मात्रा जति धेरै छ त्यति त्यसलाई पीडा हुन्छ। यसलाई यसरी बुझ्नुहोस्, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यसको परिमाण तपाईमा जति धेरै छ त्यति नै आध्यात्मिक दुःख हुने हो। आदि भौतिक दुःख भनेको तपाईँको शरीरसँग सम्बन्धित भयो। यसको निवृत्तिको लागि शारीरिक व्यायाम, योगा, प्राणायाम यी विधिहरू हाम्रो शास्त्रले जनाएको छ। भन्दाखेरि हामी दुःखालय त दुःखालय भयो, यसबाट छुटकारा पाउनुको लागि, आध्यात्मिक दुःखबाट छुटकारा पाउनुको लागि काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य यसलाई घटाउँदै लाने काममा प्रयासरत हामी रहनु पर्यो भने जुन यो आदि भौतिक दुःख छ, शारीरिक दुःख छ, यसबाट छुटकारा पाउनुको लागि व्यायाम, प्राणायाम, ध्यान, योगा यसतिर लाग्नु पर्यो। यसरी हामी यी दुई दुःखबाट बच्न सक्छौँ। भने आदि दैविक दुःख जुन छ त्यो त यस लोकमा हुने दुःख भयो, त्यसबाट छुटकारा पाउन हामी सक्दैनौँ, त्यो त युग अनुसारको फल हो। तैपनि त्यसबाट छुटकारा पाउनुको लागि स्थानको महत्त्व रहन्छ। पवित्र स्थानमा गएर बास, यसबाट हामी यो दैवीय दुःखबाट पनि छुटकारा पाउन सक्छौँ। तर यी त भए दुःखालयबाट केही हदसम्म छुटकारा पाउने तरिका। छुटकारा कसरी पाउने त? यसमा पनि दुईटा तरिका छ, एउटा कृत्रिम तरिका, एउटा प्राकृतिक तरिका। कृत्रिम तरिका भनेको के हो भन्दाखेरि काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य यिनीहरूलाई म आजदेखि नियन्त्रण गर्छु भनेर जबरजस्ती लाग्नु, हठयोगीको चाहिँ नि जुन तरिका भयो। अर्थात् आजदेखि म कामना गर्दिनँ, आजदेखि म लोभ गर्दिनँ, आजदेखि म क्रोध गर्दिनँ भनेर जबरजस्ती आफूले आफूलाई नियन्त्रण गर्नु, यो हो कृत्रिम तरिका। यसबाट पनि छुटकारा त पाउन सकिन्छ, तर कृत्रिम भएको हुनाले यो कहिले पनि झर्न सक्छ त्यो साधक। भने अर्को प्राकृतिक तरिका छ, त्यो हो शरणागति। भगवान श्रीकृष्णमा शरणागति, भगवान श्रीकृष्णमा प्रेम। अहमात्मा गुडाकेश सर्वभूतावस्थितः अहमादिश्च मध्ये च भूतानाम अन्त एव च। म कण कणमा अवस्थित छु परमात्मा स्वरूपमा। अहम सर्वस्व प्रभव, म सबैको प्रभु हुँ। मत्तः सर्वप्रवर्तते, मबाट सबै आएको छ, अर्थात् सबै चिज भगवान श्रीकृष्णबाटै प्राकट्य भएको छ, म सबैको प्रभु हुँ भन्ने त्यस भगवान श्रीकृष्णप्रति सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज, सबै धर्म परित्याग गरेर मेरो शरणमा आऊ भन्ने भगवानको जुन शास्त्रीय निर्देशन छ त्यसलाई मानेर श्रीकृष्ण शरणागत भइसकेपछि यः मां पश्यति सर्वत्र सर्वच मयि पश्यति तस्य अहं न प्रणश्यामि स च मे न प्रणश्यति। जताततै श्रीकृष्ण देखेपछि त्यो मनुष्य सबैलाई नै सेन्ट्रल पोइन्टमै श्रीकृष्णलाई ल्याइसकेपछि कामना आफै नियन्त्रित हुन जान्छ, उसको क्रोध आफै नियन्त्रित हुन जान्छ, जताततै कृष्ण देख्दछ उसले, उसको लोभ आफै नियन्त्रित हुन जान्छ, मोह पनि नियन्त्रित हुन जान्छ। र यो तरिका हो प्राकृतिक तरिका। जबरजस्तीको तरिका नगर्नु, यो रिकमेन्डेड तरिका होइन। श्रीकृष्णप्रति शरणागत हुनु र सबैमा श्रीकृष्ण देख्नु, यो नै प्राकृतिक तरिका हो। विपत्ति के हो? हेर्नुहोस्, शास्त्र भन्छ जन्म मृत्यु जरा व्याधि यो विपत्ति हो। जुन आदि दैविक, आदि भौतिक, आध्यात्मिक दुःख छ त्यसलाई हाम्रो शास्त्रले दुःखै मानेको छैन। किनभने यी दुःखहरू त तपाईँको प्रयासले निमिट्यान्न पार्न सकिन्छ, यो दुःखै होइन। जस्तो उदाहरणको लागि तपाईँको टोल छिमेकमा कसैको मृत्यु भएमा के तपाईँ दुखित हुनुहुन्छ? तर तपाईँको मोहित भएको कुनै व्यक्ति, तपाईँ मोहित भएको कोही व्यक्तिको मृत्यु भएमा तपाईँ दुखित हुनुहुन्छ। किन? कारण के? मृत्यु त दुवैको मृत्यु नै हो। किनभने यहाँ आसक्त, मोह भएकोले। जब हामी भगवान श्री कृष्णप्रति मोहित हुन जान्छौँ तब आपसे आप यो मोह हट्न जान्छ। अर्थात् जन्म मृत्यु जरा व्याधि मात्र वास्तविक विपत्ति हुन्। अन्य विपत्ति त तपाईँको चित्तले धारण गरेको, तपाईँको व्यक्तिगत पर्सेप्सन, तपाईँको व्यक्तिगत सोचाइ मात्र हो। तपाईँमा जति बढ्ता काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य हुन्छ त्यति तपाईँले आध्यात्मिक दुःख पाउनुहुन्छ। तपाईँ जति शारीरिक रूपमा दुर्बल हुनुहुन्छ त्यति तपाईँले शारीरिक दुःख पाउनुहुन्छ। र स्थान विशेषले गर्दाखेरि तपाईँ जति अशुद्ध स्थानमा हुनुहुन्छ त्यति दैवीय दुःख पाउनुहुन्छ। तर यी तीन कुरालाई त तपाईँले निमिट्यान्न पार्न सक्नु हुनुहुँदो रहेछ। बाँकी रह्यो चारवटा दुःख, जन्म, मृत्यु, जरा, व्याधि। यो त तपाईँले कुनै पनि प्रक्रियाले यस लोकमा छुटकारा पाउन सक्नु भएन। त्यसै कारणले शास्त्रले जन्म, मृत्यु, जरा, व्याधिलाई मात्र दुःख मानेको छ। अन्य दुःखहरू त तपाईँको अज्ञानताले गर्दा भएको हो। तपाईँले कमाउनु भएको काम, क्रोध, लोभ, मोहले गर्दाखेरि तपाईँले पाउनु भएको दुःख हो। यसो नगर भन्दा भन्दै तपाईँले जुन काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य कमाउनु भयो, जुन तपाईँले शारीरिक दुर्बलता हासिल गर्नुभयो, यी यावत विषयले गर्दाखेरि तपाईँले नै कमाउनु भएको र तपाईँले नै परिभाषित गर्नुभएको दुःखलाई शास्त्रले दुःख भन्दैन। शास्त्रले दुःख भन्छ जन्म, मृत्यु, जरा, व्याधि, यो मात्रै विपत्ति हो। प्रगति भनेको के हो? प्रगति भनेको एक स्टेप उक्लिनु। 6 कक्षाको विद्यार्थी 7 कक्षामा जाने नै प्रगति हो। 7 कक्षाको विद्यार्थी 8 कक्षामा जानु नै प्रगति हो भने दुर्गति भनेको घट्नु हो। अब तपाईँमा मानव शरीर प्राप्त भएको छ, तपाईँ आत्मा हुनुहुन्छ भने यो मानव शरीरको धर्म प्रयोग गरेर मानव शरीरभन्दा माथि जाने जुन क्रियाकलाप हुन्छ तपाईँबाट, यदि त्यो सफल मानिएमा त्यसलाई प्रगति भनिन्छ। भनेपछि तपाईँले जुन मानव शरीर प्राप्त गर्नुभयो यसलाई प्रगति उन्मुख बनाउनु नै तपाईँको कर्तव्य हो। मानव शरीर जन्म, मृत्यु, जरा, व्याधि यसमा अड्किएको छ, साथै अन्य दुःखहरूमा अड्किएको छ। भन्नुको मतलब आध्यात्मिक दुःख, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यको घटाइले भगवान श्री कृष्णप्रति तपाईँको हुने जुन प्रेम छ त्यसबाट आफै जुन घट्न जान्छ प्राकृतिक तौरले, त्यसबाट तपाईँले छुटकारा पाउनुहुनेछ। योगासन, शारीरिक व्यायाम, प्राणायाम आदि क्रियाबाट तपाईँले शारीरिक सबलता हासिल गर्नुहुनेछ, तपाईँ स्वस्थ हुनुहुनेछ। भनेपछि यो शारीरिक दुःखबाट पनि तपाईँ छुटकारा पाउनुहुनेछ। उचित स्थानको बासबाट तपाईँ दैवीय दुःखबाट पनि केही हदसम्म छुटकारा पाउन सक्नुहुनेछ। र त्यसमाथि भगवान श्रीकृष्णबाट शरणागत भएर यसरी शरणागत हुनु पर्यो कि मृत्युको समयमा भगवान श्रीकृष्णको नै सम्झना हुनु पर्यो, अन्तकाले च मामेव स्मरण मुक्त्वा कुलेवरम यः प्रयाति स मद्भावं याति नास्त्यत्र संशयः। अर्थात् मर्ने बेलामा जसले मेरो याद गर्दछ त्यति शक्ति कमाउँछ जसले। हेर्नुहोस्, मर्ने बेलामा यति दुःख हुन्छ अरे, यति दुःख हुन्छ अरे कि त्यो व्यक्तिले त्यस्तो अवस्थामा पनि श्री कृष्ण सम्झिन सक्यो भने त्यो आफ्नो परीक्षामा पास भयो, प्रगति भयो। यसरी तपाईँको अर्को लोक जुन परलोकको गति हुनेछ त्यसमा भगवान श्री कृष्ण कहाँ पुग्नुहुनेछ। यः प्रयाति समद्भावम माम उपेत्य कौन्तेय पुनर्जन्म न विद्यते। जसले मलाई पाउँदछ त्यसको पुनर्जन्म हुँदैन। अर्थात् जुन विपत्ति थियो, वास्तविक विपत्ति शास्त्रले भनेकै जन्म मृत्यु जरा व्याधिको विपत्ति, त्यसबाटलाई पनि जित्नु भयो। यही हो प्रगति भनेको। अर्थात् सारांशमा अन्तिममा भन्दछु, पहिलो जुन विपत्ति छ, जुन तपाईँले अनुभव गरेको विपत्ति छ, जुन शास्त्रले विपत्ति नै होइन भनेर भनेको छ, त्यो हो तपाईँले नै कमाउनु भएको काम क्रोध लोभ मोह मद मात्सर्यबाट तपाईँले अनुभव गरेको विपत्ति, तपाईँको शारीरिक दुर्बलताले प्राप्त गरेको विपत्ति। यो विपत्ति छुटकारा तपाईँले पाउनुभयो। त्यसपछि भगवान श्रीकृष्णमा शरणागति भइसकेपछि तपाईँको अर्को लोक परलोक पनि सफल हुने हुनाले तपाईँले जन्म मृत्यु जरा व्याधिलाई पनि विजय गर्नुभयो। यसरी प्रगतिको पथप्रति उन्मुख हुनु नै हामीलाई दिइएको यो मानव शरीरको लक्ष्य हो। यही सिकाउनुको लागि भगवान श्री चैतन्य महाप्रभु यहाँ आउनुभएको छ। आजभन्दा लगभग 550 वर्ष अघि उहाँ साक्षात् कृष्ण हुनुहुन्छ र हामी गौडिया वैष्णव भनेकै श्री चैतन्य महाप्रभुका अनुयायी हौँ। चैतन्य महाप्रभुले केही भन्नु भएन, मात्र एक भन्नुभयो कि भगवान श्री कृष्णलाई प्रेम गर। पूजा पनि होइन, प्रेम। वास्तवमा पूजा भनेको एउटा कुनै आफूभन्दा धेरै नै पूजित व्यक्ति, इज्जतदार व्यक्तिलाई गरिने एउटा चाकरी टाइपको, तिमी धेरै ठुलो छौ, तिमी नै जगदीश्वर, तिमी नै, यसरी भन्ने एउटा प्रक्रिया हो। तर प्रेममा त्यस्तो हुँदैन। प्रेममा भावना हुन्छ। यसमा त्यस व्यक्तिलाई उसको ऐश्वर्यको प्रशंसा गरिँदैन। पूजाबाट कसैले कोही प्राप्त गर्दछ, चाकरीबाट कोहीले कसैलाई प्राप्त गर्दछ भने त्यस व्यक्ति जसलाई उसले प्राप्त गर्यो त्यस व्यक्तिले कथन कदाचित आफ्नो पद गुमाएमा त्यस प्राप्त भएको व्यक्ति र त्यस साधक भक्तको सम्बन्ध पनि सकिन्छ, समाप्त हुन्छ। उदाहरणको लागि यदि म प्रधानमन्त्रीको व्यक्तिलाई म एकदम चाकरी गर्छु र प्राप्त पनि गरेँ, भोलि उसको प्रधानमन्त्री पद गुमे भने मेरो लागि त्यो एक साधारण व्यक्ति हुन जान्छ। तर जब हामी प्रेम गर्छौँ नि, प्रेम गरेपछि हामीलाई उसको पदसँग मतलब रहँदैन, हामीलाई मात्र मतलब रहन्छ उसँग। भगवान श्रीकृष्ण यही चाहनुहुन्छ, मलाई प्रेम गर। भगवान श्रीकृष्ण प्रेमको भोका हुनुहुन्छ। तपाईँले उहाँलाई तिमी यति ऐश्वर्यशाली छौ, यस्तो छौ भनेर भन्नै पर्दैन, उहाँलाई थाहा छ त्यो कुरा। भनेर के गर्ने, उहाँलाई थाहा छ। थाहा भएको कुरा पुनः अवगत गराउने हामी को? हामी त बस प्रेम गर्न सक्छौँ, माया। हे कृष्ण तिमी नै हो मेरो सबै, तिमी बाहेक मेरो कोही पनि छैन। हे कृष्ण मलाई केही पनि चाहिँदैन। तिमी चाहे स्वर्गमा हौ, चाहे नरकमा हौ, चाहे गोलोकमा हौ, मलाई त बस तिम्रो सेवा गर्नु छ। नरकमा केही कारणले गएको छौ भने म नरकै आउँछु, मलाई केही पनि चाहिँदैन। र अहिले जुन म तिम्रो प्रेम गर्ने प्र्याक्टिस गर्छु यस पृथ्वीलोकमा, यो त प्र्याक्टिस मात्रै हो। म जुन तिम्रो सेवा गर्छु मन्दिरमा, यो त मेरो प्र्याक्टिस गरेको हो। जुन अनन्य अनन्य समयावधिको लागि म त्यहाँ पुगिसकेपछि वास्तविक रूपमा तिम्रो गर्नेछु, अनन्य समयको लागि। यो भावनाले भगवान श्री कृष्णको दास आफूलाई सम्झेर र सम्पूर्ण सम्पूर्ण यस ब्रह्माण्ड त्यस विराट श्री कृष्ण स्वरूपको अंश मानेर सबैमा श्री कृष्ण देखेर सबैको सेवा गर्नु नै हाम्रो वास्तविक कर्तव्य हो। हेर्नुहोस्, भगवान श्री कृष्णको सेवा पनि दुई प्रकारको हुन्छ, एउटा प्रत्यक्ष सेवा, एउटा अप्रत्यक्ष सेवा। प्रत्यक्ष सेवा भनेको भगवान श्री कृष्णको मन्दिरमै गएर, त्यहीँ गएर उहाँको वास्तविक सेवा गर्नु, अर्थात् भनौँ मन्दिरमा कुचो लगाउला अथवा भक्तहरूलाई हामीले प्रसाद बनाउला, वितरण गरौँला भने एउटा अप्रत्यक्ष सेवा हुन्छ। त्यो अप्रत्यक्ष सेवा झन् ठुलो हुन्छ वास्तवमा भन्ने हो भने। त्यो हो सम्पूर्ण ब्रह्माण्डलाई नै श्रीकृष्ण देख्नु र सम्पूर्ण सबैको सेवा गर्नु। तपाईँ कार्यालय जाँदाखेरि आफ्नो छोराछोरीको लागि, मेरो श्रीमतीको लागि भनेर होइन, यी छोराछोरी श्रीकृष्ण मेरा कृष्णले पठाइदिएका, मेरो झोलीमा पठाइदिएका कृष्णको नासो हो र यिनीहरूको पालन पोषण गर्नु मेरो कर्तव्य हो। यो भावना लिएर आफ्नै छोराछोरी, आमा बाबु, श्रीमान श्रीमतीको सेवा गर्नु पनि कृष्णको सेवा हो। यहाँ मेरो भनेर भावना आयो भने त्यो कृष्णको सेवा भएन, तर कृष्णको नासो हो। यो राष्ट्रको सेवा गर्नु यो कृष्णको नासो। यो सम्पूर्ण जगत, सम्पूर्ण मानव, सम्पूर्ण जीव जन्तु जनावर सबैको सबैमा कृष्ण छन् र म सबैको सेवा गर्छु। यो हो अप्रत्यक्ष सेवा। त्यसैले हामी प्रत्यक्ष सेवा र अप्रत्यक्ष सेवा दुवैमा लागि पर्नुपर्दछ। प्रत्यक्षमा लाग्ने, अप्रत्यक्ष भुल्ने यो पनि गलत हो भने अप्रत्यक्षमा मात्र लागेर प्रत्यक्ष गर्दै नगर्ने, अर्थात् मन्दिर जाँदै नजाने, यो पनि गलत हो। दुवैलाई लिएर सँगसँगै अघि बढ्नुपर्दछ। श्रीकृष्णमै शरणागति हुनुपर्दछ। सम्पूर्ण दुःख नाश हुने एकै तत्त्व हो, त्यो हो श्रीकृष्ण। यति भन्दै म आजको यो सानो मन्तव्य यही टुङ्ग्याउँदछु। भगवान श्रीकृष्णलाई, भगवान श्रीकृष्णप्रति प्रेम जगाउने यस कलियुगको एउटै मन्त्र श्री चैतन्य महाप्रभुले हामी समस्त मानव जातिलाई सिकाएर जानुभएको छ। त्यो मन्त्र एकपल्ट हामी सबै गुनगुनाऊ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि शरणम।